टिभी स्क्रिनमा देखिएका यी दुवै दृश्य विरोधका हुन्। पहिलो तस्बिर हो सरकारी चिकित्सकले गरेको आन्दोलनको अनि दोस्रो दृश्य ट्याक्सी चालकको विरोधको हो। सुरुमा ट्याक्सी चालकको विरोध शैली र मागको कुरा गरौं। सरकारले 2069 सालदेखि ट्याक्सीको भाडा दर नबढाएको भन्दै उनीहरू विगत 3 महिनादेखि विरोधमा छन्। विभिन्न मागसहितको पम्पलेट ट्याक्सीमा टाँसेर यसरी विरोध जनाइरहेका छन्। ट्याक्सी चालकका माग के छन्?
अब 69 सालको मिटर छ, अब त्यसमा पनि मिटरमा हिँड्न त पुग्दै पुग्दैन। अब तपाईँको 2000मा बसेको कोटा अहिले 4000 छ। अनि तपाईँको अब 6000 रुपियाँ कर तिरिरहेको आजभन्दा अगाडि, अहिले 13,000, यताउता गर्दै 17-18 हजार पुग्छ। सबै चिजको भाउ मूल्य वृद्धि बढ्यो, तर हाम्रो ट्याक्सीको मात्रै बढेन क्या। यस कुराको लागि अब हामीले सबैजना मिलेर यस्तो स्थितिले त अब हतार हतारमा आइपिओ साउदी कतारमै भनेर हिँड्नुपर्ने स्थिति छ, नेपालमा गएर खान सक्ने नै स्थिति भएन।
सरकारसँग माग राखेका उनीहरूले विरोधमा चक्का जाम गरेका छैनन्, नारा जुलुस निकालेका छैनन् र सेवा पनि बन्द गरेका छैनन्। ट्याक्सी चालकले किन यस्तो भद्र आन्दोलन रोजे?
हाम्रो मेन उद्देश्य चाहिँ के भने सर्वसाधारण यात्रुहरूलाई कुनै पनि दुःख दिने मानसले होइन। यदि चाहेको भए हामी आन्दोलन गरेर होइन ट्याक्सी बन्द गरेर आम हडताल गर्न सकिन्थ्यो, तर हाम्रो मानस भनेको के भने आम पब्लिकलाई दुःख नदिउँ र दुःख नदिइकन सरकारले साङ्केतिक भाषामा चाहिँ यो ध्यानाकर्षण गर्नको निम्ति चाहिँ हामीले यो पर्चा पोस्टर पम्पलेटहरू टाँसेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा यता ध्यानाकर्षण गर्नको निम्ति मात्रै हो।
ट्याक्सी चालकका माग र उनीहरूले अपनाएको आन्दोलनको स्वरूप त यहाँले हेरिहाल्नुभयो। अब डाक्टर साहबको आन्दोलन हेरौं। ट्याक्सी चालक जस्तै सरकारी चिकित्सक आन्दोलित बनेको पनि 3 महिना भयो। आफूलाई केन्द्रीय सरकार मातहत राखी खटाउनु पर्ने लगायत उनीहरूका माग छन्।
यो हाम्रो बाध्यात्मक परिस्थिति हो, यो हाम्रो रहर होइन। हामीले 2 महिनादेखि शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, धरना गऱ्यौँ। हुँदा हुँदा सरकारको ध्यान आकर्षण गर्नलाई माइती घरमा बसेर आफ्नो रगत समेत दान गऱ्यौँ। त्यसो गर्दा पनि सरकारले नसुनेकोले आज हामीले बाध्यात्मक अवस्थामा यसो गर्नु परेको हो।
तर डाक्टर साहबहरूको आन्दोलन ट्याक्सी चालकको जस्तो भद्र छैन। सुरुमा 72 घण्टे अल्टिमेटमबाट सुरु भएको उनीहरूको आन्दोलन बुधबारदेखि अनिश्चितकालीन स्वास्थ्य सेवा बहिष्कारमा पुग्यो, जसले बिरामी प्रभावित बने। तर पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनपछि डाक्टर साहबहरूले आफ्नो आन्दोलन शनिबारसम्म स्थगित गरे। आइतबारबाट आन्दोलनलाई निरन्तरता दिने उनीहरूको तयारी छ। स्वास्थ्य सेवा नै बहिष्कार गर्न बाध्य हुनुमा उनीहरूको आफ्नै तर्क छ।
हामी चिकित्सकले आफूलाई त्यो कुरा असहमति हुने बित्तिकै ठाडै यसरी हामीले सेवा बहिष्कार गरेका होइनौँ। यो हाम्रो आन्दोलन 2 महिनादेखिको हो। हामीले 2 महिना अगाडिदेखि शान्तिपूर्ण धरना गऱ्यौँ, शान्तिपूर्ण र्याली गऱ्यौँ, हामीले ब्यानर देखायौँ, हामीले प्लेकार्ड देखायौँ। यदि विकसित देशमा हुन्थ्यो, सबै मुलुकमा हुन्थ्यो भने एउटा चिकित्सक जस्तो तपाईँले नै विद्वान वर्ग भन्नुभयो, विद्वान वर्गले असहमति छ भनेर एउटा प्लेकार्ड देखाउने बित्तिकै उसको समाधान हुन्छ, यहाँ ठुलो असन्तुष्टि रहेछ भनेर हुन्छ। हाम्रो देशमा त्यस्तो भएन। हेर्नुहोस्।
सरकारी चिकित्सकले सहमति गरेर पनि सरकारले लागू नगरेको दावी गरेका छन्। यसो हो भने सरकार यसमा गम्भीर हुनुपर्छ। जेसुकै होस्, ट्याक्सी चालकले भद्र आन्दोलन गरेर सन्देश दिएका छन्, उनीहरूको माग सरकारसँग हो। त्यसैले आम जनताले यसमा शास्ति भोग्नु हुँदैन। तर डाक्टरले माग सरकारसँग राखेका छन् र दुःख सर्वसाधारणलाई दिएका छन्। त्यसैले डाक्टर साहबहरूले पनि सर्वसाधारणलाई कष्ट नहुने आन्दोलनको स्वरूप खोज्ने कि? क्यामेरामा गुन्जन राजगिरी र दीपक बस्नेतका साथमा कमला गुरुङ, काठमाडौँ।